ऱ्याम्स पनि डुबाउँ न।
अलिकति बढी साग मात्रै बढी भयो। अलिकति माम पनि लगाउँ होला, होइन होला। राइस पनि राख्ने।
एकछिन नहाला यो निकाल्नु। यो पाकेको सबैले खाइहाल्नु होला।
अहिले पाकेको चाहिँ मिलाएर खान्छु, अहिले नखानु ल, थपेर खानु ल बरु, होइन थपेर खानु।
थपेर खान्छ। ल भाइ खान्छु भयो।
भात चाहिँ एकदम हामीलाई हुनैपर्छ because we are Nepali.
कान्छी बनाएर खानु दिँदैन
यो मुकबाङ होइन, यो मामबाङ हो, नेपाली मामबाङ।
कान्छी, तिमी खाँदैन त हौ छोरी।
पापा लु।
त्यो सुप।
सुप पनि तातो छ, निकालेर खाऊ।
भुइँमा चाहिँ होइन, झ्याप्प बसेर खानुपर्ने क्या, होइन?
यो डम्पलिङ पो खाने।
म खाने डम्पलिङ, म खाने डम्पलिङ।
चलाउनु है, चलाउनु।
पापा खा पनि डम्पलिङ।
खा खा बुवा पनि खा। खाँदै भिडियो गर्दै गर्दा हुन्छ नि।
हाम्रो क्याबिन हो। काटेको के हो त।
हो।
मजाले खाएर आउँछ। खानु।
त्यही भएर म त भोलि।
आयो नि भक्की त।
म चाहिँ डल्ले खाँदैछु।
डल्ले त भयो, म चाहिँ नखाउँ होला त्यस्तो डल्ले। कम्तीको मान्छे नै डल्ले छु, झन् डल्ले नखाँदा खोर्सानी आमै नि। डल्ले खोर्सानीले डल्ले राईलाई भोटे राई बनाउँछ।
वाह, कस्तो भयो यार। यो जङ्क भर्खर हालेको
यहाँ मासु हुँदैन हौ।
मुखबाङमा पनि यस्तो ल्याउँछ हेर्नु बहिनी हेरेर।
अकबरीमा त यहीँनिर लाउनु छ क्या नुन, अनि मात्रै टेस्टी हुन्छ।
यो जङ्क जुस भर्खर लगाएको।
अहिले भर्खर लगाएको पाएँ।
खतम भइगयो। त्यो त एकैछिनमा सक्छ होइन, यो त मासु पनि सुँगुरको मासु।
अकबरी खोर्सानी र नुन थपेको कि अब ओभर दामी भयो यार।
भनेपछि सबै भनेको यत्रो पिरो छ र पनि।
ल त पिरो भयो।
यो दुईजना खोर्सानी खान्छु क्या।
मिक्स भएको कि चल्नु भयो क्या।
खाउँ, धेरै खानु स्वास्थ्यलाई राम्रो होइन।
तर त नभन्नु
मेबी
मामबाङ हो।
मुखबाङ हो, मुखबाङ हो भन्दा कहाँ खानु फेरि।
म चाहिँ डल्ले पनि थप्दैछु।
कान्छी त्यहाँ उता लड्छ क्यामेरा।
हामी खाँदैछौँ होइन।
अलिक बुढाहरूको पेट अलिक सानै छ होइन, हाम्रो अब बुढाहरूको चाहिँ अलिक
हामी अब ज्यान पनि अलिक सानो छ।
त्यो त अभियसली हो नि, हामी तिनवटा नानी दुईवटा नानी बोकेको।
होइन, यस्तो हो क्या, हामीले अगाडि फिड गऱ्यौँ नि त तपाईँहरूलाई नि, अनि हामीले खाएको छैनौँ नि त, त्यही भएर त्यस्तो देखेको मात्र हो।
यो यसरी चाहिँ होइन पातलो बनाएको पर्को होइन, छारी स्टाइलको
के?
एकदम दामी। अझै यसलाई बार्बेक्यू गऱ्यो भने झन् दामी हुन्छ क्या खानु होइन,
तर प्रक बेली भन्नु नि त, त्यो उयसकै भएको क्या, बेलीकै भएको।
टेस्टी क्या खानुलाई। यसरी उसिन खाँदाखेरि टेस्ट लाग्यो भने नि
तपाईँ त तात्तिसक्यो त, किन रोकेको?
फ्रेस मासु हुन्छ नि सुँगुरको क्या, त्यस्तै टेस्ट आउँछ क्या मजाको।
तात्तिसक्यो त, तपाईँ किन रोकेको भन्नु त, के माग्न आँटेको?
So yummy soup.
भन्न
कन्सिडर।
नेपालमा मम्मीलाई
चराचिरी
खोइ बुढाले सम्झेर दिन्थेँ
अलिक ल्याउनु पर्छ नि त नि, कहाँ हो म घरमा नानीहरूले उठ्नु
होइन।
नो, यहाँ कोक पनि टुप्पो भइरहेछ। वाइन भएको अझै गर्मी हुन्थ्यो थाहा छ।
हजुर
मकबाङमा पिमी खाँदैन वाइन।
कोकै बाँकी
So guys, यो मेरो अन्तिम है, लास्ट बाइट हो।
त्यो मात्रै खानु होइन।
यहाँदेखि खान सक्दिनँ अब। योसँग 3 प्लेट 4 खेप हुन्छ थप्यो कि।
साँच्चै?
होइन होला, अहिले थप्ने कार्यक्रम बाँकी रहेछ।
मलाई नि अहिले लास्टको सक्यो।
कसो अरे?
तपाईँ इङ्ग्लिस फेमस बनाएर भाइरल बनाइदिनु त तिमीलाई।
यता कान्छो चाहिँ अगाइसकेको
अगाइसक्यो कि डल्ले दुईवटा खाएको ओठ पुरा पर्र गर्दैछ।
कन्फर्म?
कन्फर्म।
भोलि सृजना होइन रेस्टुरेन्टमा बस्दा बस्दा जान्छ।
कसो अरे?
भोलि सृजना कान्छाको होइन रेस्टुरेन्टमा बस्दा बस्दा कान्छाको भोलि आधी जिन्दगी जान्छ।
हो र? अब यहाँ भाँडामा सिनिक्कै बनाएको छ त, खानेकुरा त अघि एक बार थियो त, सब सिद्धिएछ त।
म अहिले दही खान्छु कि मेरो पेट पोल्दैन।
अँ ओके, त्यसो भने ढाक्नु।
हो, दही खाने एक गिलास सुत्नेलाई सट्टै त्यस्तो डल्ले खोर्सानी दुईवटा खाएको कहाँ पचाइन्छ।
पिरो खाने भ्युवर्सहरूलाई भनिदिनुहोस् के रहेछ सल्युसन पिरो खाएपछि भोलि बिहान रेस्टरुममा
अँ
साथीहरू हुनुहुन्छ, जति पनि तपाईँहरू पिरो खानुहुन्छ, अब पिरो खाएपछि चाहिँ डल्ले खोर्सानी खाइसकेपछि चाहिँ
सुप खानु।
अँ
दही खानु नबिर्सनु होला।
दही खाएपछि चाहिँ एकदम दहीले चाहिँ पेट एकदम Clean सफा गरिदिन्छ।
Oh my God.
Okay.
Look at her.